Hello, thank you so much.
Dharmaji, welcome to Ace Countdown. सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै भन्नु पर्ला अब, किन भन्दा अलि टाइम यो एक्सिडेन्टली अलिकति रेस्ट गर्नु परेको थियो, but good.
अहिले feeling better?
Yeah, it's good. Anyway,
आजकल केमा बिजी हुनुहुन्छ तपाईँ?
आजकल त छैन अब, मैले सबैजनालाई थाहा पनि छ, अब जुन मेरो आफ्नो बिजनेस छ, जुन गायकी आफ्नो प्रति छ, अब सिङ्गिङलाई त मैले ननस्टपै दिइरहेको छु। अब मेरो आफ्नो रेस्टुरेन्टमा, म गजल रेस्टुरेन्टमा म आफै पनि गाउँछु, जस्तो भए पनि लाइक अलि सन्चो नभए पनि गाउनुलाई चाहिँ छोडेको छैन, त्यही भन्नु पर्ला।
That's pretty good to hear. नयाँ के छ प्रोजेक्ट तपाईँको?
यस, या आम प्रोसेसिङ, अब गाना रेडी गर्ने कोसिसमा छु, अब भिडियोको लागि तयारी पनि गर्ने कोसिसमा गर्दैछु। सायद लाग्छ होला, अलि टाइम चाहिँ लाग्छ होला, बट वान मन्थ जस्तो विदिनमा चाहिँ अब केही रेडी गरौँ। किन भन्दा जुन गाना भयो र त्यसको जुन दर्शकहरूले जुन प्रतिक्रिया दिनुभयो, जस्तो रेस्पोन्स आयो, त्यसको लागि चाहिँ अब सेकेन्डको लागि म रेडी गरौँ भन्ने मेरो सोचमा छ अब।
Okay, let's start from your beginning days.
हजुर।
तपाईँ कसरी आउनुभएको खास music?
ओके, हुन चाहिँ पहिल्यैदेखि गायकी सोख त छँदैछ है। गायकी सोख भएर गाउँदा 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 लाइक सोचेँ अब फेरि ओके भिडियो नै बनाउँ न भनेर। Then मेरो आफ्नै साथी जुन थाहा छ सबैजनालाई थाहा पनि होला, प्रड्युसर, जुन प्रड्युसर हुनुहुन्छ गीत गानाको रोजिना श्रेष्ठ, उहाँले नै अलिकति मलाई पुसअप गर्नुभयो कि let's do it, why not, गाना यति राम्रो छ भनेर गर्नुभयो। त्यही भएर हामीले चाहिँ गानालाई अलिकति पुसअप गरेर त्यसलाई भिडियो बनाएर then we came with this.
So
अलिक ढिला नै भयो तर ठिकै छ।
this your first song है?
या डेब्यू।
सो you like अचानक तपाईँलाई अब म गीत गर्छु, भिडियो गर्छु भन्ने यो प्लानिङ कसरी आयो एक्कासी?
हजुर, त्यही त, अब कुरा गर्दा गर्दा हाम्रो यो गाना राम्रो थियो, मैले गाना रेकर्ड त भइसकेको थियो, भिडियोको तयारीमा चाहिँ अझ पनि माइन्ड मेकअप थिएन। सडनली चाहिँ यो साथीले गरौँ न गाना यति राम्रो छ, भिडियो गरौँ भनेर धेरै भिडियोको लागि पनि धेरै हामीले सोच्यो, भिडियोको लागि बनाउन पनि धेरै टाइम लाग्यो। अब अलमोस्ट धेरै टाइम हरेक सर्वे गरेँ, अब को लिने, को गर्ने, को डिरेक्सन गर्ने, हामी धेरै सोच गरेर बल्ल बल्ल we make with this. Pasang योन्जनले धेरै राम्रो काम गर्नुभएको छ यसमा, भिडियो यति राम्रो निकालिदिनु भएको छ। एन्ड अनुषा, उहाँ त अब एक्सपिरियन्स नै भयो, very professional and she's damn good, धेरै हेल्प गर्नुभएको छ मलाई एक्ट गर्नलाई पनि।
निकै नै धेरै सोच विचार गरेर गर्नुभएको छ र पनि प्रतिफल पनि राम्रै भएको छ।
या यस, भिडियोको आउटपुट पनि धेरै नै धेरै नै राम्रो छ। र मैले आफूले पनि एक्ट गरेको छ, अब एक्ट कहिले नगरे मान्छे पनि एक्टिङ गर्नु पऱ्यो, अब पासाङले गराइदियो।
But you look professional actually.
या अब पासाङले गर्नु गराइदियो।
So it's like एकदम राम्रो रेस्पोन्स आयो, तपाईँको एक्टिङ पनि राम्रो भएको
या धेरै राम्रो रेस्पोन्स छ, मान्छे सबैजनाले हेर्दाखेरि यसको धेरै राम्रो, सबैजनाले नराम्रो भन्ने कोही पनि छैन एक्चुली।
सो सेकेन्ड नेक्स्ट प्रोजेक्टको लागि राम्रो एउटा
हजुर, हामीले त्यही सोचिरहेको छौँ। अब यो भिडियो त धेरै राम्रो स्ट्यान्डर्ड्स लेभल भयो, हामीले जुन किसिमले यसलाई जस्तो किसिमले हामीले चाहिँ यसलाई हामीले रिलिज गरेका थियो, त्यसको स्ट्यान्डर्ड लेभलको हिसाबले चाहिँ अब we want, मैले भने बरु टाइम नै लागोस् तर video has to be very good, राम्रो हुनु पऱ्यो, डिरेक्सनदेखि लिएर एक्टदेखि लिएर। अब हुन त मै गर्नुपर्छ भन्ने छैन, but it should be very nice. त्यही सोचेर हामी बरु टाइमै लागोस् तर राम्रो गरौँ भन्ने सोच, गाना पनि राम्रो होस्। किन भन्दाखेरि अभियसली अब गाना राम्रो भयो भिडियो राम्रो भएन भने फरक, अब भिडियो राम्रो भएर गाना राम्रो भयो भने पनि फरक। So I mean both combination chemistry चाहिँ सबै राम्रो हुन्छ भनेर गर्नुपर्छ भन्ने सोच लिएर बसिरहेको छु।
अलिकति सस्टेनको पार्टतिर जाउँ न, होइन?
हजुर,
Like you gonna make good song, good video, होइन?
यो
त्यसपछि नेक्स्ट के त भन्ने क्वेसन धेरै छ।
हजुर,
तपाईँलाई पर्सनली के लाग्छ यो कुरा?
I mean continuity त हुनै पऱ्यो, किन भन्दा एउटा भिडियो दुइटा भिडियो बनाउँदैमा स्टप गरेर जस्ट एउटा खेल खेले जस्तो त होइन। किनभने for me singing is very important. म आफै पनि धेरै पहिलादेखि गर्ने मान्छे, सिङ्गिङ is very important र त्यसलाई it's not a joke, म त्यसलाई कन्टिन्युटी दिने नै छु। कन्टिन्युस भिडियोज अब रेस्पोन्स कतिको आउँछ होइन, अब हुँदै भएपछि चल्छ चल्दैन भन्ने छुट्टै कुरा हो, बट आफ्नो गायकीमा कन्टिन्युटी दिने that's my thinking. अब त्यो कुरा सोचौँ। अब नेपाल त त्यही हो, अब मार्केट सानो छ, बट स्टिल अब म्युजिक भिडियो म्युजिसियनले अहिलेको टाइममा गरिखान्छ भन्ने कुरा त छैन, र त्यसले नै कमाउँछ भन्ने पनि छैन, तर आफ्नो प्यासनलाई ल्याउने कोसिस हो, त्यसलाई चाहिँ कन्टिन्युटी मैले दिन नै खोजिरहेको छु।
That's very good to hear.
हजुर, thank you.
अब तपाईँको सस्टेनको पार्टलाई साइडमा राखेर आफ्नो प्यासनले चाहिँ तपाईँको इन्ट्रेस्टले तपाईँले निकालिराख्नुहुन्छ, यही कुरा भन्नुभयो होइन?
हजुर, अब प्यासन त म पहिल्यैदेखि निस्केन। म एक्चुली भन्नुपर्दा सानैदेखि गाउने मान्छे, स्कुल टाइमदेखि, कलेज टाइममा, सबै टाइममा म गाउने। कारण अब प्यासन अहिले पनि म भनौँ न, यो रेस्टुरेन्ट लाइनमा चाहिँ अब आफैले गाउने पनि एउटा प्यासन, पार्ट अफ प्यासन। त्यही प्यासनलाई नै मैले निकाल्ने कोसिस गरेको एक्चुली। यो फर्स्ट गाना नै मेरो त्यो प्यासन निस्केको। अब त्यसलाई निकाल्यो, अब जोस त बढ्यो, अब त्यो जोसलाई नै अब बरकरार राख्ने एउटा, yeah, I want boost it, त्यही हो, बुस्ट गर्ने कोसिस।
You gonna boost it. Okay, धर्म लामालाई चाहिँ नेपाली म्युजिक इन्डस्ट्री कस्तो लागिरहेछ? लाइक
या अब यहाँ चाहिँ धेरै नै सिङ्गर्स, अब धेरै नै कम्पिटिसन्स भनौँ एउटा, त्यो हिसाबले जाँदाखेरि हो, तर आफ्नो आफ्नो लेभल छ, आफ्नो आफ्नो स्ट्यान्डर्ड छ। Everybody knows who is what. अब धर्म लामा आज आएर इन्डस्ट्रीमा छ, म्युजिक इन्डस्ट्रीमा छ त छ होला, पिपल छ, lots of people does know me too. अब तर मैले पनि के सोचेको छु भन्दाखेरि, तर यहाँ सबैजनाको आफ्नो एउटा लेभल मेन्टेन्स भयो भने चाहिँ मलाई एकदम I'm so happy for that. किन भन्दाखेरि गायकी आफ्नो ठाउँमा छ, भिडियो आफ्नो ठाउँमा छ, तर त्यसको लेभल त्यसलाई कतिको राम्रो बनाउने, स्ट्यान्डर्ड दिने भन्ने सबैजनाको आफ्नो आफ्नो हातमा हो।
त्यो लेभल मेन्टेन नभएकै हो?
सबैजनाको त छैन, किन भन्दाखेरि अहिलेको टाइममा आफै हेर्नुहोस् न, भिडियो कति दिनमा कतिवटा भिडियोहरू रिलिज हुन्छ, कसको कस्तो भिडियो, कसको कस्तो भिडियो हुन्छ, सम अफ the videos जे पाइ त्यो पनि बनाएको हुन्छ। त त्यो एउटा मेन्टेन भयो भने इन्डस्ट्रीमा धेरै राम्रो होला। अब अहिलेको टाइममा हाई टेक्नोलोजी, इन्टरनेट टाइम, अब जस्तो टाइममा अब जसले पनि गीत बनाउनु, जसले पनि भिडियो बनाउनु, त्यो त छँदैछ, तर राम्रो गतिलो बनायो भने चाहिँ एउटा इन्डस्ट्रीलाई एउटा लेभल मेन्टेन हुन्छ भन्ने नेपालमा I think so, त्यस्तो होस् भन्ने म चाहन्छु।
लाइक हाम्रो लिजेन्डरी सिङ्गरहरू, इस्टाब्लिस्ड पहिलाका सिङ्गरहरूले होइन, सधैँ एउटा आरोप लाउनुहुन्छ नयाँ सिङ्गरहरूलाई, like they messed up music होइन?
या यो कुरा, यही कुरा मैले त्यही भनिरहेको छु।
तपाईँलाई कस्तो लाग्छ?
अब हुन त पुरानो त्यसै चल्नु चलिहाल्छ, त्यसै पनि चल्छ त्यो कुरा होइन, त्यो उहाँको आफ्नो एउटा लेभल मेन्टेन भइसक्यो। तर जुन नयाँ चिजहरू छन्, नयाँ मान्छेहरू छ, उहाँलाई सिकाउनु बेटर होला जस्तो लाग्छ। किनभने हो अहिले जुन नयाँ आउनु भएको छ उहाँलाई चाहिँ अलिक गाह्रो नै छ। किन भन्दाखेरि मैले भने होइन, हाई टेक्नोलोजी टाइममा जस्तोले पनि भिडियो बनाइन्छ, सस्तोमा बनाइन्छ र जस्तो बनाउँछ, त्यो चिजले गर्दाखेरि आफ्नो यो हाम्रो जुन म्युजिक फिल्डमा चाहिँ अलिकति ब्याड इम्प्रेसन नै परेको छ। त्यही भएर आरोप त पऱ्यो होला, तर पनि उहाँहरूको त काम चाहिँ सिकाउँदा बेटर हुन्छ होला। किनभने एमेटिभ्सले जान्दैन बेटर त्यही हो। तर राम्रो भिडियो बनाउनु अझै पनि छ, अहिले पनि छ बनाउने, धेरै मान्छेहरू चाहिँ बनाइरहेछन्, भिडियोजहरू राम्रो राम्रो निस्किरहेछ। Happy for that.
But at the end of the day राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, त्यो त अभियसली हो होइन?
अँ त्यही त हो नि, yes, but they are all positive and negative vibes.
Yeah, so we should just go for राम्रो राम्रो चिजहरू।
त्यही त, यस, फिङ्गर क्रस्ड। अब कसैको राम्रो होला, जसको राम्रो छ बेस्ट अफ लक होइन।
Yeah,
तर I wish कि सबैजनाले एउटा म्युजिक भिडियोलाई एउटा, किनभने it's all in the media, सबै पब्लिकले हेर्ने चिज हो, त्यसलाई चाहिँ एउटा राम्रो स्ट्यान्डर्ड लेभलमा भयो भने चाहिँ it's better.
so if newcomers they wanna come होइन, अब तपाईँको एक्सपिरियन्स तपाईँले त निकालिसक्नु भएको छ, what should they prepare about, के गर्नु पर्ला तपाईँको हिसाबले?
हजुर, अब एउटा सोच, अब गाउनु एउटा हुन त अब राम्रो लिरिसिस्ट खोज्नुहोस्, राम्रो गाना बनाउनुहोस्, राम्रो गाना बनाइसकेपछि मेरो एडभाइस भन्ने भन्नुपर्दा सजेसन, राम्रो भिडियो बनाउनुहोस्, भिडियोको एउटा क्वालिटी निकाल्नुहोस्, बरु अलिकति टाइम लगाउनुहोस्, खर्च गर्नुहोस्, त्यस्तो विधि खर्च गर्नुपर्छ भन्ने पनि छैन, तर एटलिस्ट एउटा टाइम निकालेर अलि लङ टर्म लिएर चाहिँ हतार नगरिकन। आजकल जो पनि हतार गर्ने मैले पनि देखिरहेको छु, मैले कति मेरो म चिनेको भाइहरूले पनि बनाउँदाखेरि पनि गर्दाखेरि पनि अलिक हतार गरेर गर्छन्। त्यो हतार गरेन भने बरु टाइम लगाएर मजाले बनाउँदा चाहिँ राम्रो होला जस्तो लाग्छ।
सो लाइक प्रि प्लानिङ सबै प्लान गरेर टाइम लिएर गऱ्यो भने पक्कै पनि राम्रो हुन्छ।
या बेटर होला जस्तो लाग्छ, किनभने सर्वे होस् जस्तो कि हुन त मैले गरेको चिजमा चाहिँ मैले के गरेँ, I mean हामीले अनुषालाई एउटा लिएँ, मैले उहाँको डेट लिएँ, सबै चिज गरेँ। अब पासाङ योन्जन लामासँग हामीले कति डिरेक्टर्सहरू खोजेर बल्ल पासाङ योन्जन लामालाई चाहिँ मैले उहाँलाई फिक्स गराएँ, कन्फर्म गरेँ, टाइम लगाएर गरेँ। It was really good, video outcome good, भिडियोलाई edit गर्न पनि टाइम लगाएँ, वाज भेरी नाइस। अब कुनै टाइममा हतार नगरिकन अब एकै दिनमा भिडियो सुट सकाएर गऱ्यो, भिडियोको क्वालिटी निस्किँदैन। I mean video निस्किएपछि, गाना निस्किएपछि it's your song, होइन, चाहिँ एल्बम भनेपछि आफ्नो स्ट्यान्डर्ड लेभल मेन्टेन हुन्छ। त्यही चिज मलाई चाहिँ लाग्छ। म्युजिकल इन्डस्ट्रीमा चाहिँ अलिकति राम्रो तरिकाले गरिदियो भने म्युजिकको लागि धेरै राम्रो होला जस्तो लाग्छ।
So it was definitely good project. अनि तपाईँले लाइक कुमारी हलमा प्रिमियर गर्नुभयो विभिन्न सङ्गीतकर्मीहरूको अगाडि र like I was there as well होइन।
या हजुर हजुर हजुर। या
र I want to reveal something, like त्यो टाइममा there was a guest Gauri Malla, हाम्रो legendary actress, and end of the time हुन्छ नि, she said there is a singer like I really see हुन्छ नि possibility which like singing like Lucky Ali टाइपको होइन।
हजुर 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 हजुर।
Was like very good response for Dharma Lama. तपाईँको कस्तो रह्यो त्यो अनुभव?
यस, म I was so happy when she said that है। उहाँले त्यो भन्नुभँदा मलाई चाहिँ आफूलाई खुसी त लाग्यो, तर yes definitely she found out. अरूले थाहा नपाउनु भयो, उहाँले चाहिँ बिल्कुल थाहा पाउनु भयो। अलिकति यो बलिउड भाइब्स छ अलिकति यसमा, अलिकति बलिउड टाइपको जुन अब आतिफ असलम भनौँ, लकी अली टाइपको म्युजिक पनि यसमा अलिकति, किनभने यो क्याजुनको आवाज छ यसमा, क्याजुनको चिजहरू भएर चाहिँ यो गीत अलिक त्यस्तो टाइपको सुन्नु चाहिँ it's little bit different from all other Nepali म्युजिकको छ गाना, त्यस्तो किसिमको छ। उहाँले चाहिँ टप्पै थाहा पाउनु भयो क्या। I was really kind of happy. Yes, उहाँको त्यो गुड रेस्पोन्स टुवर्ड्स मी, म त्यसलाई एउटा आशीर्वाद पनि दिन चाहन्छु। उहाँ दिदीले मलाई त्यति राम्रो भनिदिनु भयो। Yeah, and she wish me very very good luck for the upcoming videos too. अब यस कुमारी हलमा हामीले जुन किसिमको गऱ्यो त्यो एउटा चाहिँ किन गरेको भन्दाखेरि मैले अघि पनि भनेको थिएँ स्ट्यान्डर्ड लेभलको कुरा। एन्ड यस, हाम्रो स्ट्यान्डर्ड लेभल त्यही मेन्टेन गर्नुको लागि, किनभने म्युजिक भिडियो त बनायो। And I hope, I thought हुनु त होला अरूले पनि गरे होला, तर कुमारी हलको त्यत्रो बिग स्क्रिनमा एउटा म्युजिक भिडियोको रिलिज भनेको it's was not a joke. सबैजना त्यो क्वालिटी त्यो भिडियोमा त्यो पर्दामा देख्दाखेरि वाज असम। हुन त सबैजना त्यही हुनुपर्छ भन्ने त होइन, बट त्यो चिजको क्वालिटी त्यो राम्रो भयो भन्नु खोजेको हो क्या। त्यस्तो हुन त अहिलेको टाइममा चाहिँ के छ भन्दाखेरि फास्ट छ। पहिलाको हाम्रो म्युजिक भिडियोजहरू त्यस्तो थिएन, क्वालिटी नभए पनि थोरै थियो नि त। अब अहिलेको लार्ज कम्पिटिसन छ। अब डिएसएल क्यामेराले जुनै पनि क्यामेरा भिडियो खिचेपछि एउटा भिडियो त बन्ला, तैपनि एउटा हुन्छ नि लाइक रियल एक्ट, त्यसमा पर्फर्म, गाना सबै कम्बिनेसन राम्रो हो भने चाहिँ बेस्ट।
धर्म लामा बढी कसको गीत गाउनुहुन्छ?
म एक्चुली भन्नुपर्दा मैले बढी हिन्दी गीतहरू मैले बढी, किनभने त्यसमा किनभने बलिउड सिङ्गिङमा के छ भन्दाखेरि त्यो सिङ्गिङमा चाहिँ धेरै हरकत, जुन हरकतहरू जुन बढी हुन्छ। अब नेपाली सिङ्गिङ पनि त्यत्तिकै राम्रो छ, नराम्रो त होइन।
लाइक नेपाली सिङ्गर्सहरू तपाईँलाई मनपर्ने,
नेपाली सिङ्गर्सहरू मनपर्ने त खास गरी यही मनपर्छ पर्टिकुलर भन्ने छैन, मलाई सब मनपर्छ प्रायः।
लाइक प्रायः कुन गीत गुनगुनाउनुहुन्छ?
तर लोकगीत चाहिँ म सुन्न त्यति, लोकगीतहरू दोहोरीहरू अलिकति बढी सुन्न त्यो म। तर सेन्टिमेन्टल रक्सहरू, रक पनि होइन कि पप गानाहरू चाहिँ अलिकति बढी सुन्छु नेपालीमा चाहिँ। जस्तो कि हाम्रो राजु लामाकै भनौँ, निमल टाइपकोहरू अलिकति सेन्टिमेन्टल टाइपमा जान्छ। लोक भाका पनि अलिकति राम्रै लाग्छ।
तपाईँलाई पर्सनली मनपर्ने अनि तपाईँले बढी गुनगुनाउने गीत कुनै छ?
अब पर्सनली त छैन कुनै पनि, अब म सबै गीत गाउँछु। जुन अहिलेको टाइममा म एभ्री डे म गीत गाउँदाखेरि चाहिँ हरेक गीत गाउँछु, त्यही भएर चाहिँ मलाई पर्सनली यही गीत भन्ने चाहिँ मेरो अहिले कुनै पनि छैन।
Like for the viewers if they like willing to listen हुन्छ नि, तपाईँको भोइसमा कुनै अरू आर्टिस्टको कुनै गीत गाउन चाहनुहुन्छ?
खै अहिले मलाई पर्टिकुलर याद त छैन, तर मलाई राजु लामा गीतहरू पनि मनपर्छ। जस्तो कि उसको हामी नेपाली पारा पनि छ, लोक भाका सुन्छौँ पब्लिकहरूलाई मनपर्ने, जस्तो कि तिमीलाई म भुल्न सक्दिनँ, यो गीत धेरै राम्रो लाग्छ मलाई। जहाँ जाउँ तिम्रो याद आइरहन्छ, यो खोला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। यस्तै यस्तो पालाको पनि मलाई राम्रो लाग्छ गीतहरू, सेन्टिमेन्टल सङ्ग्स।
पर्टिकुलरली चाहिँ कुन जेनरको म्युजिक खास तपाईँलाई बढी मनपर्छ?
कुन चाहिँ के भन्नु
लाइक जेनर,
अब पर्टिकुलरली मलाई त्यही त गानामा चाहिँ अब हार्ड रक्स त मलाई त बिल्कुल अलिकति हार्ड रक्स त मलाई नआउने त होइन, किनभने म्युजिक अब बिङ अ भोकलिस्ट म आफै पनि म्युजिकमा इन्ट्रेस्ट भएको मान्छे, म अल काइन्ड्स अफ म्युजिक सुन्छु, इभन टेक्नोज भनौँ, क्लब्सको गानाहरू भनौँ, यो सबै रक्स मेटल्स।
मेलोडी नै।
बट अब आफूलाई गाउनु पनि सजिलो हुने यो चिजमा गर्दाखेरि चाहिँ मैले अघि भने जस्तै सेन्टिमेन्टल पप्सहरू मजाले त्यसो मनपर्छ। स्पेसली झन् बलिउड सिङ्गिङ चाहिँ म त हरेक किसिमको गीत गाउँछु। I mean all kinds of song I do.
Okay, well, let's go back to your song टाढिएर गयो।
हजुर हजुर।
यो भिडियो केही नयाँ चिजहरू छ यसमा सेयर गर्न चाहनुहुन्छ दर्शकहरूको लागि?
I mean, तर होइन, यसमा रमाइलो पार्ट्सहरू छ। म एकदम मलाई पनि आफूलाई मन परेको कुराहरू, रमाइलो पार्ट्सहरू मलाई याद आउँछ। जुन भिडियो बनाउँदाखेरि हामीले जति सर्वे गरे, जुन रोजिना श्रेष्ठ, जुन मेरो साथी प्रड्युसर सेल्फ, उहाँले पनि धेरै नै हामी रमाइलोपनहरू थियो। अब भिडियो बनाउने धेरै कोसिस गरेँ, टाइमिङ एउटा बिहान चाँडै उठेर 6 बजी उठेर गएर निन्द्रा आँखा चिम्म गएर जुन हुन्छ नि, अब त्यहाँ दिनभरिको सुट गरेँ। Anusha was like, she was really good. उसलाई बोक्न गाह्रो भयो, मलाई बोक्नु पर्ने सिचुएसनहरू थियो। पासाङ आमालाई बोक्न लगायो, मलाई कमसेकम 10-12 चोटि त बोक्नु लगायो होला। She was मेरो हाइटको थियो, म जस्तो जस्तो, I mean उसलाई बोक्न पनि गाह्रो थियो। उसको हात पनि सब दुखेर क्या, बोक्दा बोक्दै 10-12 चोटि त बोकेँ। प्लस यस्तो यस्तै चिजहरू हुन्छ नि अब। And like the very first shot जुन मैले गरेँ, त्यसको लागि I was kind of very nervous. म आफ्नो जुन मेकअप रुममा गएपछि त्यो निस्किन्थ्यो क्या, त्यो नर्भसनेस बाहिर गऱ्यो, अब घर कसरी गर्ने भन्ने जस्तो भइरहेको थियो। I mean, but later on it was very calm, it was रमाइलो भयो, किनभने सबैले सपोर्ट गर्यो, सबैले एउटा हौसला दियो। That's nice. And जुन गाना त्यसको निस्क्यो, जुन आउटपुट निस्क्यो, was fantastic. It was a fantastic job. हाम्रो एडिटर जुन प्रवीणजी हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो काम गर्नुभयो। अर्जुनजी, क्यामराम्यान अर्जुनजी हुन्छ नि, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो। It's okay उहाँले भन्नुभएको थियो कि ओके ओके ओके। एन्ड एउटा सर्ट थियो, अर्जुनजीको कुरा गर्दाखेरि चाहिँ एउटा सर्ट थियो जुन चाहिँ फर्स्ट टेकमै ओके भएको थियो। उहाँले मलाई त्यो फर्स्ट टेकमा गर्नुपर्छ र ओहो तपाईँ त फर्स्ट आज भएर एक्टिङ गर्नुभयो र आइसम्म मैले यस्तो एक्टिङ गरिदिनु भयो भन्नुभएको थियो क्या। Was a joke but fun, रमाइलोपन क्या। यो सब चिज याद आउँछ यो video बनाउँदाखेरि।
But we can see in the video तपाईँको त्यो सुथिङ एक्ट छ नि, लाइक यति स्मुथ देखिएको छ है, लाइक त्यो फर्स्ट टाइम गरेको भनेर चाहिँ बिलिभ गर्न अलिकति गाह्रै हुन्छ।
या हजुर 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 हजुर, धेरैले साथीहरूले पनि त्यस्तै भन्नुभएको छ, फर्स्ट जस्तै फर्स्ट भिडियो जस्तो लाग्दैन भन्नुभएको छ। या किनभने सबैको हौसला थियो, हौसला दिनुभएको थियो भनिहाल्ने, सबैजनाले एकदम सपोर्ट, टिमले नै एकदमै सपोर्ट गर्नुभएको छ। Like let's do it again again again, धेरैचोटि कुनै सर्टहरू धेरैचोटि पनि दियो, राम्रो हामीले सपोर्ट गर्नुभयो। हामी त्यसै सपोर्टले नै भन्नुभयो। सो हाम्रो डिरेक्टर्समा प्रब्लम यो हुन्छ कि धेरै जसो त के जसोसुकै सर्टमा ओके ओके डन गऱ्यो भने it's problem. Act भयो कि भएन हाम्रो नेपाली मुभिजतिर भनौँ, इभन यो भिडियोज पनि त it's an act. अब यसमा पनि एक्टिङ भएपछि अब कम्प्लिटली होस्, एउटा राम्रो होस् भन्ने चाहिँ म पनि सोच्छु। त्यो दिनु सक्यो भने चाहिँ फ्यान्टास्टिक, एक्सप्रेसन्स वाइज होइन, सबै चिज राम्रो भयो।
आज लाइक साथमै हुनुहुन्छ, you're with us, so भ्युवर्सहरूको लागि तपाईँको आफ्नै आवाजमा टाढिएर गयो, प्लिज दुई लाइन।
Okay, actually I love to, किनभने भ्युवर्सहरूले मलाई जति माया गर्नुभयो यो चाहिँ गानाको लागि, यो भिडियोको लागि, I'm so very much thankful for you. त्यसको लागि यो गीत फेरि तपाईँहरूको सामने राख्दैछु। टाढिएर गयो मेरो मायालाई, भुलेर गयो मेरो बाचालाई, टाढिएर गयो मेरो मायालाई, भुलेर गयो मेरो बाचालाई। दुई दिनको माया होइन, जनम जनम साथ दिन्थे, संसारका सारा खुसी तिम्रै लागि त्यागिदिन्थे। त्यसैले आउन हात देऊ न, एक्लो यो पललाई साथ देऊ न। त्यसैले आउन हात देऊ न, एक्लो यो पललाई साथ देऊ न। Thank you.
टाढिएर गयो, हजुर सुनिहाल्नुभयो उहाँको आफ्नै आवाजमा, निकै नै आशा लाग्दो आवाज छ उहाँको र is very really very excited उहाँको यो सफलतापछि अब उहाँले गर्न लाग्नुभएको नयाँ नयाँ प्रोजेक्ट्सहरू, like really waiting for it.
Yes, definitely म अब प्रोजेक्ट त्यो जुन चाहिँ रेडी नै गर्दैछु र चाँडोभन्दा चाँडो म ल्याउन पनि सोच्छु। र यो जुन सफलता पायो फर्स्टको भिडियो राम्रो, अब त्यो जस्तो कि म अर्को पनि त्योभन्दा बेटर अझ कोसिस गर्छु डेफिनेटली।
कस्तो गीत गर्ने प्लान छ तपाईँको?
अब हुन्छ, अब अहिलेको सेकेन्ड एल्बममा चाहिँ मैले अलिकति योभन्दा यो त धेरै नै अलिक सेन्टिमेन्टल छ, तर योभन्दा अलिकति ट्रेजेडी टाइपको पनि होइन, यो लिरिक्स ट्रेजेडी थियो हाम्रो टाढिएर गयो। अब त्यो ट्रेजेडी नभएर चाहिँ अलिकति फास्ट नम्बर, अलिकति टेम्पो बढाउँदा अलिकति फास्ट नम्बर, अलिकति रमाइलो गाना ल्याउने कोसिस गर्दैछु।
We are really waiting for it.
Yes, definitely.
पक्कै पनि राम्रो हुनेछ तपाईँको।
हजुर हजुर
There is really a good thing about you, तपाईँले प्लानिङहरू हुन्छ नि, निकै नै सोच विचार गरेर, like you really think about the project होइन, अनि आइराख्नु भएको छ।
हजुर हजुर। किनभने भर्याङ छिटो छिटो चढ्नुभन्दा लड्छ होला सायद, म बिस्तारै नै चढ्ने कोसिस गर्छु।
तपाईँहरूले सुनिहाल्नुभयो, निकै नै एउटा राम्रो विचार उहाँले दिनुभएको छ। तपाईँहरूले पनि मनन गर्न सक्नुहुन्छ। यदि कोही म्युजिसियन हुनुहुन्छ, कोही आउन चाहनुहुन्छ भने पक्कै पनि you have to give time, एकदम सोचेर आउनुपर्छ। छिटो छिटो जाँदाखेरि गाह्रो हुन्छ, लड्ने चान्स पनि धेरै हुन्छ। निकै नै वन्डरफुल कुरा गर्नुभयो उहाँले। र अब अलिकति इन्डतिर आइसकेका छौँ हामी होइन।
यस, हजुर।
मैले तपाईँलाई सोध्न बिर्सेका कुराहरू अथवा भनौँ तपाईँलाई केही भन्न मन लागिरहेको कुराहरू केही छ?
होइन, खास मैले भने आज यो प्रोग्रामबाट मैले सबैजनालाई एडभाइस गर्ने थियो, मैले अघि पनि भनिहालेँ कि तपाईँहरू गाना बनाउनुहोस्, भिडियो बनाउनुहोस्, प्लिज राम्रो बनाउनुहोस्, टाइम लिएर बनाउनुहोस्, राम्रो बनाउनुहोस्, किनभने एउटा म्युजिकल इन्डस्ट्रीलाई एउटा लेभल दिनुहोस्, एउटा स्ट्यान्डर्ड दिनुहोस्। यसले गर्दाखेरि सबै हाम्रो नेपालको म्युजिक पनि एउटा ट्रेजर बनेर बस्छ। That's my advice. म अरू योभन्दा त खासै के पनि भन्न थिएन, म कुनै त्यो त होइन, तर I'm also singer, तर I know what it is होइन। हाम्रो किनभने बाहिरको सिङ्गिङ, हामीले नेपालभन्दा बाहिरको देशको सिङ्गिङ कस्तो छ त्यो हामीले मनपर्छ भने हाम्रो चिज पनि अरूलाई मनपरोस्। Thank you so much for that and thank you viewers, तपाईँहरूले मलाई यति माया गरिदिनु भयो, त्यति मेरो भिडियोलाई त्यति राम्रो रेस्पोन्स दिइदिनु भयो।
wonderful,
Thank you so much, thank you Ryanji.
Wonderful, wonderful. निकै नै राम्रो कुराहरू गर्नुभयो। अलिकति इन्डतिर आइसकेका छौँ, so we definitely need to wrap up the show.
या
तपाईँ बिजी हुनुहुन्छ होइन, तपाईँको बिजनेसको कुराहरू होइन, त्यसपछि तपाईँको म्युजिकको कुराहरू
हजुर हजुर हजुर, त्यही त, म्युजिक र बिजनेसलाई एकैचोटि लाँदा धेरै गाह्रो पर्दो रहेछ।
एकदमै। सो यो सबैबाट पनि तपाईँले अलिकति टाइम निकालेर हामीसँग आइदिनु भयो, हाम्रो लाइक निमन्त्रणा स्वीकारिदिनु भएको छ आज होइन।
हजुर, thank you so much, thank you, thank you, धन्यवाद for that.
so यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण युनिटको तर्फबाट। र प्लस अब धर्म लामाले गर्न लाउनुभएको नयाँ projects, like we are really excited, first project पछि निकै राम्रो गर्नु होला होइन, हाम्रो सम्पूर्ण च्यानल एस युनिटको तर्फबाट।
हजुर, yes, thank you, thank you S unit, thank you very much for that. मलाई अलिकति जुन मेरो आफ्नो कुराहरू भ्युवर्सको अगाडि पुऱ्याउनु मलाई सजिलो भयो। Thank you so much for that.
So all the best and thank you so much for coming.
Yes, thank you so much Ryanji.
Well दर्शकवृन्द, गायक धर्म लामासँग गरिएको यो छोटो मिठो रमाइलो कुराकानीहरू तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि निकै नै राम्रो कुराहरू उहाँले गर्नुभएको छ, मनन गर्न लायकका कुराहरू छन्, म्युजिकका कुराहरू, अब आउने नयाँ पिँढीहरूले गर्नुपर्ने कुराहरू, like you definitely need to give it some time. निकै नै निकै नै राम्रो कुराहरू गर्नुभयो। तपाईँहरूलाई पक्कै पनि उहाँको कुराहरू राम्रो लाग्यो होला। र अब भने we need to wrap up the show, अलिकति इन्डतिर आइसकेका छौँ। सो अन्तिममा हाम्रो काउन्टडाउनको नम्बर 1मा गायक धर्म लामाको आवाजमा रहेको टाढिएर गयो, जुन भिडियोलाई पासाङ योन्जन लामाले डिरेक्सन गर्नुभएको छ भने अनुषाको अभिनय र गायक स्वयंको अभिनय पनि हामीले यस भिडियोमा देख्न सक्छौँ। यो भिडियोलाई काउन्टडाउनको नम्बर 1मा छोडेर बिदा हुने समय आइसकेको छ। म रायन कार्की मेरो सम्पूर्ण युनिटलाई आजको एपिसोडबाट बिदा दिनुहोला। अर्को हप्ता definitely I'm gonna catch you at 9:30 PM. So आजको लागि चाहिँ बिदा हुन चाहन्छु। Keep on watching Channel Ace अनि keep on loving Nepali music.